यो अभियान भनेको चाहिँ एउटा ऐतिहासिक अभियान हो। ऐतिहासिक कार्यक्रमको लागि एउटा ऐतिहासिक अभियान भइरहेको छ। यो अभियान भनेको कुनै पनि नेपालको राजनीतिक दलहरूले गर्न नसकेको एउटा काम हो। किन भन्दाखेरि हामीले अन्य राजनीतिक दलहरूको उदाहरणहरू लिँदाखेरि यो यस्तो खालको एउटा ऐतिहासिक काम, ऐतिहासिक अभियान कुनै दलले, कुनै पार्टीले गर्न सकेको छैन। यो काम भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको छ। जसरी मौरीहरूले हजारौँ फुलहरू डुलेर, फुलको बोटहरू डुलेर सानो सानो कणमा चाहिँ महहरू खोजेर थोपा थोपा मिलाएर चाहिँ मह, मिठो मह चाहिँ अरूलाई खुवाउने गर्दछ। त्यसै गरी नै यो हाम्रो सङ्गठनको एउटा भोलि आउने पिँढीहरूलाई मिठो मह खुवाउनको लागि यो सङ्गठनले यस्तो एउटा ऐतिहासिक काम गरिरहेको छ। जुन ऐतिहासिक काममा तपाईँहरूले आर्थिक सहयोग गर्नुभएको छ, नगद रूपमा या त प्रतिबद्ध जाहेर गरेर, यो भनेको चाहिँ तपाईँहरूको ठुलो सहयोगले एउटा ऐतिहासिक काम हुन गइरहेको छ। र यो ऐतिहासिक काममा तपाईँहरू सम्पूर्णले जुन सहयोग गर्नुभएको छ, त्यो सहयोग भनेको चाहिँ अति नै महत्त्वपूर्ण सहयोग हो। किन भन्दाखेरि मान्छेको जीवन भनेको आज छ, भोलि नहुन सक्छ। हामी जन्मेकै मरेर जानको लागि हो, तर मरेर गए पनि हामीले गरेको असल कामहरूको चाहिँ भोलि एउटा इतिहासमा उल्लेखनीय उल्लेख भएर बसोस् भन्ने हो। जसरी यो सङ्गठनलाई आफ्नो जीव ज्यान दिएर, आफ्नो महत्त्वपूर्ण समयहरू खर्चेर सङ्गठनलाई बचाउने काम मानबहादुर राई, वीरेन गुरुङहरूले गर्नुभयो। उहाँहरूको शालिग त्यो मङ्गोल म्युजियममा बनिरहेको छ, महामानव डाक्टर गोपाल गुरुङको शालिग सहित। यसरी नै उहाँहरू चाहिँ एउटा अमर बन्दै हुनुहुन्छ र यो अमर बन्दै गरेको काममा हामीले पनि एउटा साथ सहयोग जुन तपाईँहरूले गर्नुभएको छ, त्यो साथ सहयोग भनेको चाहिँ तपाईँहरूको भोलि आउने पुस्ताले पनि हेर्ने सहयोग हो, त्यहाँ देख्ने सहयोग हो। त्यस कारणले पनि यो एकदमै महत्त्वपूर्ण रहेको छ। र यो ऐतिहासिक महत्त्वपूर्ण काममा जसले तपाईँहरूले जति सक्दो आफ्नो बुताले भ्याएसम्म सहयोग गर्नुभएकोमा यो मङ्गोल म्युजियम भवन निर्माण सभाको तर्फबाट र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।